हे हौलमा सो साहाङ बाथोना, सो साहाङ बाथोना, हे लागोइ जेदी सिंग्रा घाँस रातोना, सो साहाङ बाथोना, सो साहाङ बाथोना, ए लागोइ जेती सिंग्रा घाँस रातोना, ए लागोइ जेती सिंग्रा घाँस रातोना।
भुजेल जनजाति आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले सूचीकृत गरेका 59 आदिवासी जनजाती मध्ये सीमान्तकृत समूहमा पर्ने एक जनजाति। 19औं शताब्दीदेखि व्यापक रूपमा प्रचलनमा आएको भुजेल शब्द एक कबिला समूह भुजीको भुजी खोला तथा भुजी उपत्यका वरपर बसोबास गर्ने जातीय समूहलाई सम्बोधन गर्ने शब्द विशेष थियो।
पुरानो सरकारको के चाल।
प्राचीन कालमा पूर्वमा सोलेलेक, पश्चिम झाँक्रीपानी पञ्चासेबिर, उत्तर बेतपानी र दक्षिणमा गंगारे छेडसम्म भुजी राज्यको अस्तित्व पाइन्छ।
यहाँ राजपूत भन्छ हैन, त्यहाँ चाहिँ पनि भुइँ राजा बसेको रे। अनि चाहिँ पुरकोट भन्छ यहाँ पारी पर्छ, त्यो पनि थुम्को छ त्यहाँ पुरकोट कोट भन्ने ठाउँमा चाहिँ त्यहाँ पनि बसेको। यो अर्नाकोट यहाँ पनि अब राजा बसेको। अब त्यस्तै अरू ठाउँ त कता कता हो मलाई त्यति कुरो चाहिँ थाहा भएन। मुसिकोट तिनीहरू भने त अरू उता उताको कुरो हो। यो एरियामा थाहा पाएको चाहिँ पुरकोट, राजकोट र चाहिँ यहाँ अर्नाकोटमा।
खास गरी भोजपत्रको वन प्रशस्त भएकोले त्यस राज्यलाई भुजी राज्य र भोजपत्रकै भुजापाते तत्कालीन राजाले राजकाजमा आफ्नो लेखापढी गर्न प्रयोग गर्ने गरेकोले भुजे राजा भनिएको हो।
भुजेलहरूको एक ताकाको 1700वटा गाउँ भएको सबैभन्दा 2200-2400 राज्य मध्येमा सबैभन्दा ठुलो राज्य ढोर राज्य चाहिँ भुजेलहरूको थियो। त्यो भुजेलको राज्य भएको समय भनेको नै लगभग 553 विक्रम सम्वत सालदेखि 1372 सालसम्म चाहिँ सुनिएको भरमा हामीले अनुमान गरेको भरमा पनि मान्छेले भनेको होला नि, तर हामीलाई अहिलेसम्म जानकारी भएको कुराहरू चाहिँ यिनै हुन्।
त्यहाँ बग्ने खोलालाई भुजी खोला र भोजपत्रका बोक्राबाट उत्पादित कपडा त्यहाँका बासिन्दाले उपयोग गरेकाले उनीहरू अन्तत भुजेल भनेर चिनिए भन्ने शास्त्रदत्त पन्तको धौलागिरीका छन्टालमा उल्लेख छ।
भुजी खोला र भुजेलको चाहिँ यी शाब्दिक रूपमा पनि अलिकति तारतम्य देखिन्छ। जस्तो भुजीको विग्रह भुजेल हुन्छ र भुजेलको विग्रह भुजी हुन्छ। त्यसैले बागलुङ जिल्लाको जुन भुजी गाउँ छ, अहिलेको त्यसलाई गाविस, बोबाङ गाविस पनि भनिन्छ, त्यो ठाउँै हो। र त्यति बेलाको नेपालको 2200-2400 राज्यकालमा एउटा शक्तिशाली राज्यको रूपमा रहेको ढोर राज्य भुजेलको राज्य हो।
प्राचीन मगरहरू सँगसँगै 5औं 6औं शताब्दीतिर हिमाल पार गरेर आउने जाँडहरूकै एक समूह भनेर केही लेखकहरूले भुजेललाई उल्लेख गरेका छन्।
माथिबाट बाबुबाजे झरे, बाबुबाजे झरेपछि आफूलाई नि आएर जन्माए। बाबाजेले भन्थे हामी भुजी खोलाबाट झरेको भन्थे, बाबाहरूले तामपत्र पनि देखाउँथे।
कर्णाली प्रदेशको हिमाली भन्ज्याङ हुँदै उत्तर दिशाबाट भुजेलहरूका पुर्खा खासमा तक र सेरा हुँदै ढोरपाटन भुजी उपत्यकामा आबाद भएका घरती जाति नै अन्तत भुजेलमा परिणत भएका हुन्।
जुन भुजी खोलामा बस्नेहरूलाई भुजेल भनिन्थ्यो भने अहिले रुकुम जिल्ला पर्छ, त्यो भुजी खोलाभन्दा उतापट्टि जुन अब बागलुङ र रुकुमको साथ सिमाना पर्यो र अहिले त्यहाँ उतापट्टि अहिले हिमालको नाम पनि एउटा सिस्ने हिमाल भन्ने छ जुन रुकुम जिल्लामा पर्छ। त्यो सिस्ने हिमाललाई हिमाल भनिन्छ, तर त्यति बेला हिमालको नाम त के थियो थाहा छैन, तर त्यो हिमालबाट बग्ने खोलालाई चाहिँ घरता खोला भनिन्थ्यो। त घरता खोला घरताकोट भन्ने चाहिँ त्यस ठाउँमा पनि छ र त्यो घरताकोट घरता खोलाको किनारा बस्नेहरूलाई चाहिँ घरती भनिन्थ्यो।
सुन्यो सबैले।
ल सल्टिनेर ल ल ल काट।
यता मिलाउँदैछ। खोइ म त खाएको नखाने मान्छेलाई क्याको होइन।
म त माथिसक्यो।
प्रसिद्ध विद्वान प्राध्यापक बालकृष्ण पोखरेलका अनुसार भुजेल जातिको पुर्खा कैलाश निकटको भुजादी भनिएको छ।
यति हिस्टोरीहरू सब यहाँबाट आएको छ, पश्चिमबाट आएको छन् यिनीहरू चाहिँ। यता रोल्पा भन्ने डोल्पा भन्नेतिरबाट म
भुरे राजालाई चाहिँ ल्याएको चाहिँ यतै पश्चिमतिरबाट, रुकुम रोल्पातिरबाट।
ह्यामिल्टनका अनुसार घरतीहरू पछि आएर हिन्दू प्रभावका कारण आफूहरूलाई केही घरतीहरूले खसको रूपमा प्रस्तुत गर्न रुचाएको उल्लेख छ। माइकल ओपिन्ज संकलित घरती अलिखित वंशावली अनुसार घरती जाति दैविक शक्ति तथा मानव कन्या बीचको सम्पर्कबाट उत्पत्ति भएको रैथाने धरतीपुत्रको रूपमा लिएको छ।
यो परम्परादेखिको अब लगभग यो 200-300 वर्ष जति चाहिँ पहिलेको चाहिँ भुजेल यहीँ बस्छ।
मानवशास्त्री पूर्ण प्रकाश नेपाल यात्रीका अध्ययन अनुसार विक्रम सम्वत 1372मा गलकोट तथा रुकुमका संस्थापक राजा डुगर सिंह मल्ल समालका सन्ततिद्वारा राज्य हरणपछि भुजी राज्यबाट भुजेलहरू विस्थापित भएका हुन्।
बुढापाकाहरूको भनाइअनुसार लगभग 553 विक्रम सम्वतदेखि 1372 सालसम्म चाहिँ भुजेलको राज्य थियो। त्यो 1372 सालमा ती नजिकैको छिमेकी गलकोट राज्यको राजा डुगर सिंह समाल जो मगर राजा थिए उनको आक्रमणबाट भुजेलहरूको राज्य चाहिँ हार्यो, भुजेलहरूले हारे। त्यसपछि त्यहाँका भुजेलहरू नेपालको विभिन्न भागमा छरिए, भागे।
जाऊ त एकछिन, जाऊ त एकछिन।
यसरी विस्थापित भएकाहरू समाजमा ज्यान जोगाउन र अस्तित्व रक्षाको लागि बाध्यात्मक परिस्थितिमा आफ्नो भाषा, संस्कृति र थर परिवर्तन गर्ने गरेको पाइन्छ।
र भाग्ने क्रममा पनि दुई पक्षले भागेको देखिन्छ। एउटा पक्ष भनेको समूहमा भागे, एउटा पक्ष भनेको एक लाखलै भागे। त्यो एक लाखलै भाग्नेहरू जो नेपालको विभिन्न भूभागहरूमा छरिए, उनीहरूले एक लाखलै भएको कारणले भाषा, संस्कार, संस्कृतिहरू अर्को अर्को समुदायमा जाँदाखेरि कुनै पनि प्रयोगमा आउन सकेन। उनीहरूको भाषा, संस्कार, संस्कृतिहरू सबै लोप भयो भने झुन्ड झुन्ड रूपमा भाग्नेहरूको केही न केही आफ्नो समूहमा भाषा संस्कृतिहरू बचेको देखिन्छ।
हामीले जाँच गर्दाखेरिमा हामी।
फलस्वरूप विगतमा यो जातिको भाषा, संस्कृति तथा थर नै लोप हुने स्थितिमा थियो।
जुन आफ्नो थाथ थलो छोडेर बाहिर जानु पर्यो, भाग्नु पर्यो, लुक्नु पर्यो अनि बाँच्नु पर्यो, त्यो अवस्थामा चाहिँ आफ्नो मेजोरिटी कहीँ पनि भएन र ऊ अल्पसङ्ख्यकमा भयो। त्यसले गर्दाखेरि जुन ठाउँमा पुग्यो त्यो ठाउँको चाहिँ शक्तिशाली चाहिँ समूहहरूसँग मिलेर बस्नुपर्ने हुँदा उसको संस्कार संस्कृति अवलम्बन गर्नुपर्ने, उसको भाषा पनि जान्नुपर्ने, उसँग मिल्नुपर्ने, यी विविध कारणले गर्दाखेरि चाहिँ विभिन्न ठाउँमा विभिन्न रूपले चाहिँ आफ्नो जात परिवर्तन गरेको पाइन्छ।
डुवरसिंह मल्ल समाल जो मगर राजा थिए उनीहरूको जितपछि त्यहाँ बसोबास गर्ने त्यहाँका रैतीहरूलाई चाहिँ आफ्नै किसिमको राज्य पक्षकै अथवा जित्ने पक्षकै भाषा संस्कार संस्कृतिहरू लादेको देखिन्छ। त्यसो भएकोले झट्ट हेर्दाखेरि अहिले तनहुँमा बस्ने भुजेल, अधिराज्यमा अरू विभिन्न ठाउँमा बस्ने भुजेल र भुजी खोलामा बस्ने भुजेलहरूको तारतम्यतामा अलिअलि केही न केही फरक जस्तो पनि देखिन्छ भने मानसिक रूपमा पनि सोचाइहरूमा पनि अब हामी अलग्गै हौँ, हामी मगर हौँ अथवा हामी भुजेल हौँ भन्ने कुराहरू पनि फरक फरक देखिन्छ।
जसको परिणामस्वरूप भुजेलहरू देशैभरि छरिए।
उसले विचारले गर्दाखेरि हाम्रो भौगोलिक दृष्टिले हेर्दाखेरि हामी त विभिन्न तरिकाले छरिएर बसेको छ। कोही छ भुजेलहरू घरतीहरू जो छ, कोही नेवार गाउँमा पसे, कोही गुरुङ गाउँमा पसे, चार घर बसे, कोही जो छ काहीँ पसे, राई लिम्बूको गाउँमा नि पसेछन्, काहीँ जो छ भोटे गाउँमा छन्।
अन्तत आफ्नै संस्कृति र संस्कारसँग अनभिज्ञता र अतिक्रमणको शिकार पनि बने।
अब यसमा के छ भनेदेखि जुन ठाउँमा हाम्रो संस्कार संस्कृति लोप भइसकेको छ त्यो ठाउँमा गएर खोज्यो भने त हामीले त्यो सही पाउने कुरै छैन, पाउँदैनौँ। तर हाम्रो के छ भनेदेखि अहिले चाहिँ हाम्रो जुन राज्य थियो भुजी उपत्यका, त्यो ठाउँमा पनि हाम्रो संस्कार संस्कृतिहरू चाहिँ छ। तर त्यहाँको चाहिँ घरती भुजेलहरूले आफूलाई मगरीकरण गरिसकेको, जुन पहिला उहाँहरूले चाहिँ घरती मात्रै लेख्नुहुन्थ्यो, तर आजभोलि चाहिँ घरती मगर लेख्न थाल्नुभएको छ।
तर संघीय गणतन्त्र नेपालको प्रारम्भ र विभिन्न आन्दोलन पश्चात पनि राष्ट्रिय जनजाति पहिचानको क्रममा भाषा थर परिवर्तनको चलन धेरै हदसम्म रोकिएको छ।
तर अहिलेको परिवेशमा हाम्रो भुजेल जातिहरूमा पनि जुन भुजेल समाज सेवा समिति छ, यसको कारणले गर्दा अथवा यसले जुन सचेतीकरण गरिरहेको छ त्यो कारणले गर्दा अरू थर लेखाउनेहरूले पनि अब आफ्नो छोराछोरीहरूको फेरि भुजेल घरती लेखाउने चाहिँ प्रचलन सुरु भएको छ।
जसको संरक्षणमा अहिले सरकार पनि लागिपरेको छ।
यो भनेको नि राज्यले यो कुरा ठिक हो भनेर खडा गरेको निकायले दिएको आर्थिक सहयोगबाट हामी आज यो कार्यक्रम गर्दैछौँ भनेपछि राज्यले त्यति बेला बाध्यतावश होला, अहिले चाहिँ वास्तवमा यो गर्नुपर्ने काम रहेछ भन्ने हिसाबले महसुस गरेर आत्मसात गरेर चाहिँ गर्दाखेरि हामीले एउटा उपलब्धि हासिल गर्यौँ, एउटा जित हासिल गर्यौँ भन्ने लागेको छ।
यसरी इतिहासमा विभिन्न विद्वानले फरक फरक रूपमा जे जसरी व्याख्या गरे पनि नेपालको जनगणना 2058 को तथ्याङ्कले मुलुकभरि 1,57,568 को संख्यामा भुजेल घरती जातिलाई देखाएको छ। यसरी देशैभरि छरिएका भुजेलहरूलाई संगठित गर्ने काम भुजेल समाज सेवा समितिले गरेको छ।
हामी हाम्रै समाजभित्र, हाम्रै समुदायभित्र पनि सङ्गठनका कुरालाई लिएर अगाडि बढ्न सकिरहेका थिएनौँ, मतलब सहज ढङ्गले लान सकिरहेका थिएनौँ। हामी आफैभित्र पनि आरोपित थियौँ। त्यस्तो अवस्थामा पनि एउटा निरन्तर रूपमा होइन केही अग्रजहरूले चाहिँ यो वास्तवमा गर्नुपर्ने कुरा हो, यो एउटा समानताका कुरा हो, यो राष्ट्रिय एकताका कुराहरू हो, अनि सबैले चाहिँ समान रूपमा बाँच्न पाएपछि मात्र यो देशको विकास हुन्छ भन्ने ठान्नेहरूले वास्तवमा जातीय कुरा गर्नुपर्छ। एउटा चाहिँ स्टेजसम्म, मतलब जबसम्म चाहिँ यो देशमा चाहिँ जातीय हिसाबले समानता आउँदैन होइन, सबैले उचित अवसर पाउँदैन, त्यति बेलासम्म चाहिँ जातीय उत्थानका कुराहरू गर्नुपर्छ, सङ्गठन खोल्नुपर्छ भन्ने जुन भित्री भावनाले ओतप्रोत थिए, त्यस्ता चाहिँ अग्रजहरू, त्यस्ता नेतृत्वदायी पङ्क्तिमा रहेकाहरूले चाहिँ यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ छोडेको देखिँदैन।
पश्चिम नेपालको एकाध बाहेक मुलुकको 72 जिल्लामा छरिएर रहेका भुजेल घरती जाति विशेष गरेर मौलिक भाषा, संस्कार र संस्कृतिको दृष्टिकोणले तनहुँ र यसका आसपासका जिल्लाहरूमा सम्पन्न देखिन्छन्।
जहाँ रहिरहनु भएको छ तनहुँ जिल्ला विशेष गरी त्यहाँ भएकै भुजेलहरूले नै भाषा जोगाइराख्नु भएको छ। त्यसले गर्दा त्यही मूल थलोलाई आधार मानेर उहाँहरूले मान्नुभएको र उहाँहरूमा पनि मिसिएर त आएको छ, हिन्दूकरण भएको छ, तैपनि केही मूल कुराहरू बाँकी छ, त्यसलाई नै हामीले मुख्य आधार मानेका छौँ।
भुजेल भाषा भुजेल जनजातिको आफ्नो मौलिक भाषा हो। राज्यको एकल भाषा नीतिको प्रभाव यस जनजातिमा पनि अत्याधिक परेको देखिन्छ।
यो राज्यको एक भाषा एक धर्म जुन नीति भयो राज्य स्तरबाटै, त्यसको परिणाम हो।
यस जनजातिको भाषाको अध्ययन सर्वप्रथम अस्ट्रेलियन नागरिक रस्कलीले गरेका थिए। उनले भुजेली र चेपाङ सम्बन्ध र भिन्नता सन् 1998 नामक लेख मार्फत गरेका थिए।
यस सम्बन्धमा एकजना विदेशी विद्वानले यो चेपाङ भाषासँग मिल्छ भनिदिएको हुनाले यो चेपाङ भाषासँग मिल्छ भनेर धेरै हल्ला चल्यो एकपटक, हैन। तर वास्तवमा पछि हाम्रो एकजना प्रोफेसर दानराज रेग्मीजीले भुजेल भाषाको बारेमै पिएचडी गर्नुभयो र उहाँको डक्टरेट चाहिँ भुजेल भाषामै हो। र उहाँले के पत्ता लगाउनु भयो भनेदेखि चेपाङ भाषासँग चाहिँ फरक छ।
यो भाषा चिनी तिब्बती महापरिवार र भोटे बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ।
लगभग लगभग प्रायःजसो यहाँका आदिवासी र जनजातिहरू चाहिँ भोट बर्मेली समूहको भाषाको कारणले भाषाबाट पनि त्यो पृष्ठ देखिन्छ र भोटतिरबाट आएको हो भन्ने जस्तो पनि देखिन्छ। तर वास्तवमा त्यति बेलाको कुरा गर्दा चाहे राईहरूको होस्, चाहे किराँतहरू अथवा तपाईँको मगर, गुरुङ, थकाली यावत जनजातिहरूको स्थिति हेर्दाखेरि त्यति बेला यही ट्राइब, यही कबिलाबाट आएको भन्ने चाहिँ छैन, सबैको अन्यल नै छ। तर पनि अस्तित्वमा आफ्नो भाषा संस्कार संस्कृतिको कारणले अलिकति स्पष्ट अस्तित्व बोकिरहेको हुनाले अरूलाई अलि सजिलो भएको हो। तर पुरानो कुराहरू खोज्ने भएदेखि कति बेला कुन सोसाइटी, कुन ट्राइब, कुन कबिला कुन ठाउँमा आएर चाहिँ कताबाट आयो भन्ने कुरो अझै पनि स्पष्टता छैन। त्यसैले भुजेलहरू पनि त्यही कुराबाट चाहिँ अलग रहन सक्दैन। त्यसैले त्यति बेलाको चाहिँ भन्दा एउटा मुजबत समूह भन्ने चाहिँ गरिन्थ्यो। त्यो मुजबत समूह भनेपछि प्राय सबैलाई नै समेटिन्छ, तर यही हो भन्ने चाहिँ अहिलेसम्म निरूपण गर्न सकिएको छैन। त्यसैले भोटबाट आए कि अन्यबाट आए कि, तर त्यो समूह भनेको लगभग लगभग आफ्नो थाप थलो चाहिँ सुरुमा आफूले आफ्नो कबिलालाई सर्भाइभ गरेको ठाउँहरूको आधारमा भन्ने हो भने भुजेलहरूको अहिलेलाई हेर्दाखेरि, अहिलेसम्मको हेर्दाखेरि र बुढापाकाहरू भनेअनुसार हेर्दाखेरि त्यही ठाउँलाई नै हामीले चाहिँ देख्छौँ।
यस भाषालाई Summer Institute of Linguistic SIL नामक संस्थाले एथ्नोगल नेपाल शीर्षकमा प्रेषित वेबसाइटमा घरती भाषा 1996-45 भनिएको छ,
ए ना न्युम्लो पेतोना न्युम्लो पेतोना ए नेलाउ खाङथै गोट तिजे तोना ए नेलाउ खाङथै गोट तिजे तोना।
जुन तनहुँ जिल्लाको छिम्केश्वरी चुचुरोको आसपासमा बोल्ने गरिन्छ।
मलाई होइन, घरती भुजेल छुट्टै होइन, बरु प्रजा चेपाङ र चेपाङ भुजेलहरू छुट्टै हुन्छ, घरतिर भुजेल छुट्टो हुँदैन।
भुजेल जातिमा महिलाले पनि पुरुषले जस्तै स्वतन्त्रता पाउँछन्। परिवारमा सासू, बुहारी र छोरीबीच खासै भेदभाव छैन। तापनि यो पितृसत्तात्मक परिवार हो। भुजेल समाजमा संयुक्त परिवारको तुलनामा एकात्मक परिवार कमै देखिन्छन्। सँगसँगै नजिक नजिक भएका घरहरू यसका विशेषता हुन्। सानाले ठुलालाई मान्ने चलन यस जातिमा पनि छ। तापनि खुट्टैमा निदा राखेर ढोग्ने प्रचलन भने यस जातिमा छैन। खैखै भनेर थोरै झुकेपछि अभिवादन गरेको बुझिन्छ। भुजेल समाजमा भान्जा तथा ज्वाइँले सासू ससुरालाई ढोग्नुपर्छ। बाबुआमाले छोरीलाई खुट्टा लागेमा ढोग्नुपर्छ, तर विवाह पछि भने यो अनिवार्य छैन।
अब जन्मिँदाखेरि हामीहरूको 9 दिन एकदमै डिटेल हामीहरूको 9 दिनदेखि लिएर 11 दिनसम्ममा हामीले सुत्केरी के अरे अब हामी चोख्याउने काम गर्छौँ। त्यस पछाडि हामीहरूको जन्म जात हामीले चाहिँ भनौँ न कुनै त्यस्तो अर्थ पर्यो भने र चाहिँ सक्यौँ भने हामीले बाहुन लगाउँछौँ, अन्यथा हाम्रो चाहिँ बाहुन लगाउने चलन छैन, अधिकतर प्रचलन छैन। हामीहरूको आफ्नो चेलीबेटीहरूबाट मर्दा र जन्मिँदा हामीहरूको चेलीबेटीहरूबाटै हाम्रो काम सम्पन्न गर्ने गर्छौँ।
यो जनजातिमा महिला पुरुषको स्पष्ट कार्य विभाजन पाइँदैन, तर प्राय बाहिरी कामहरूमा लोग्ने मानिसहरू नै संलग्न भएको पाइन्छ। खेतीपाती तथा गोठमा बस्ने काममा पनि लगभग समान रूपमा सहभागिता देख्न सकिन्छ। घरभित्रको काम सासू र नसक्ने भएमा जेठी बुहारीलाई सुम्पिन्छ। सामान्यतया भारोपर्म तथा मेलापातमा छोरा छोरी र बुहारी हिँड्ने गर्दछन्। तर भाषा संस्कृति विद्यमान रहेका स्थानहरूमा गरिएको सर्वेक्षण अनुसार खेतीपाती तथा पशुपालन भन्दा चोया बुन्ने काम नै प्रमुख पेसाको रूपमा भुजेल जातिमाझ विद्यमान छ।
हुन अहिले बाँस निगालोबाट धेरै धेरै किसिमका सामानहरू आइरहेछ, उत्पादन भइरहेछ। तापनि हामीले पुरानै घरायसी व्यवहारमा काम लाग्ने कुराहरूबाट हामीले युज गरिरहेछौँ सर।
मान्द्रो चाहिँ हामीले सिकेको यो परम्परागतबाटै हो। तर अहिले विभिन्न यो बजार मार्केटिङको सामानहरू बनाउनु पर्दाखेरि चाहिँ हामीले त्यो चाहिँ घरेलु तथा सामाजिक उद्योग विकास समितिबाट हामीले तालिम नै ल्याएको छ।
यसरी बुनिएका सामानहरू बेच्ने काम पुरुषको भए पनि अहिले हाट बजारमा महिला पुरुष दुवैको समान सहभागिता देखिन्छ।
जति सामानहरू उत्पादन गर्छौँ त्यति सामानको सही मूल्य त त्यस्तै भनौँ, सही मूल्य त त्यस्तै नै हो। आखिरी हामीले कहाँ बेचौँ र के गरौँ र यो दुई चारवटा नाङ्लो मात्रै अथवा सामान मात्रै लिएर कहाँ जाउँ भन्न चाहिँ परेको छैन सर, उसले किनिदिन्छन् नै।
अगाडि सङ्घ संस्थाले त सहायता भन्ने कुरा त उहाँले सम्झौता दिनुभएको थियो सर, तर सम्झौता दिए अनुसार उनीहरूले कारोबार चाहिँ काम चाहिँ दिएन सर।
श्रीमानले नखाई श्रीमतीले खान नहुने परम्परा यस जातिमा छैन। पाहुना आएमा पहिले पाहुनालाई खुवाएर मात्र परिवारले खाने गर्दछन्। फरक जातकी बुहारीलाई भने सँगै भान्सामा समावेश नगर्ने चलन कहीँ कहीँ पाइन्छ। यस समाजमा जाँड रक्सी खान कसैले कसैलाई प्रतिबन्ध लगाएको पाइँदैन। परिवारका सबै सदस्यहरू सँगै बसेर जाँड खाने गर्दछन्। लास फाल्ने र पूजाआजा गर्ने काम भने पुरुषले नै गर्ने गर्दछन्। दाह संस्कार गर्दा यस समुदायमा शवलाई जलाउने तथा गाड्ने दुवै प्रचलन देखिन्छ। क्रियापुत्री बस्दा 13 दिनसम्म नुनतेल बार्ने गरिन्छ। अन्तिम दिन सबै आफन्तजन जम्मा भई सुनपानीले चोख्याइन्छ र भोज भतेर पनि गरिन्छ। तर बच्चा जन्मदा भने 9 या 3 दिनमै चोख्याउनको लागि काफी हुन्छ।
बच्चा जन्मिँदाखेरिमा हजुर खोइ त हजुर उस्तै तस्कर पऱ्यो भने 3 दिन पनि हामीले चोख्याइहाल्छ, नत्र 9 दिन पुरा गर्छ हजुर।
हजुर हजुर।
तर यस जातिको व्यवहार भने बसोबास गर्ने भूगोल अनुसार फरक फरक भएको पनि पाउन सकिन्छ।
हजुर बुधबारको दिनमा हामी आइपुग्छ भनेर लोकन्दीलाई बिहिबारको दिन नै पठाइदिन्छ हजुर। त्यसो हुनाले त्यो लोकन्दी फेरि फर्केर आउँछ हजुर।
ए लोकन्ती भन्छ त्यसलाई कि कुटुनी?
कुटुनी पनि भन्छ नि, लोकन्दी पनि भन्छ। त्यहाँबाट ऊ आएपछि हामीले हुन्छ ठिक भयो लिनु जाने अरे भनेर उसले भनेपछि हामी यताबाट जन्ती लिएर जाने हजुर। घरमा ल्याएर पनि फेरि त्यहाँबाट त्यही दिनको कुखुरा पूजा गरेर भित्र्याउँछ हजुर। त्यहाँबाट
भित्राउँदा कसरी के चलन छ भित्राउँदाखेरि?
यस्तै हजुर गर्छ हजुर।
ढोकामा पूजासुजा गर्ने?
डोरी पाथी गाडेर त्यहाँ धागो ताङ्छ हजुर।
हजुर।
त्यो धागो तानेर त्यो दुलैले त्यो धागो छिनेर पस्छ। एउटा लोता बत्ती भने लोता भने लिएर जान्छ, एउटा लोन्सराले बत्ती भने लोता भने लिएर जान्छ घरभित्र।
अच्छा।
अब उनीहरू एकै ठाउँ बसेर बडाबुढीले जम्मै बोलाएर टिका लगाइदिन्छ हजुर। त्यति हो।
वेशभूषा र गरगहनाको विविधता भुजेल जातिमा पनि छ। महिलाहरू सामान्यतया गुन्नु चोला, पटुका, घलेक, पछ्यौरा तथा टाउकोमा मजेत्रो लगाउँदछन्।
हाम्रो
ड्रेस यो भनेर भन्नुभयो पहिलाको दाजुहरूले, हजुरमुवाहरूले यो अरे भनेर भन्नुभयो। मेरो हजुरमुवा अहिलेसम्म लगाउनुहुन्छ, मेरो बाबाको आमाले चाहिँ अहिलेसम्म टिकस लगाउनुहुन्छ, घलेक लगाउनुहुन्छ, यस्तै कण्ठा लगाउनुहुन्छ, किनकि उहाँ दुरा समाजमा जन्मिनु भएको र दुरा समाजमै हुर्किनु भएको भएर। तर मैले चाहिँ अब किनकि जानिनँ र मेरो मुवाले पनि सासूले पनि जान्नु भएन।
पुरुषहरूले कछाड, भोटो, आस्कोट, दौरा सुरुवाल तथा टोपी आदि नै परम्परागत रूपमा पहिरन्छन्। त्यसरी नै गरगहनाहरूमा नाकमा फुली र बुलाकी तथा कानमा मुन्द्री, गलामा जन्तर, मुगाको माला अनि नाडीमा थोकबाला, चुरी तथा कल्ली आदि लगाउने परम्परा छ। यसरी विभिन्न चुनौतीमाझ भुजेल जातिमा देखिएको यस किसिमको विविधता र विचलनको बारेमा स्पष्ट पार्नुहुन्छ संस्थाका केन्द्रीय सल्लाहकार चन्द्र भुजेल।
यो जुन 1372 मा आफ्नो राज्य छोडेर चाहिँ हिँड्नु पर्यो, त्यसपछि यो भुजेल जातिले सधैँ आफूलाई चाहिँ हीनता महसुस गर्यो। त्यो हीनता महसुस गरेको कारणले पनि उसले चाहिँ र यो जुन हिन्दू करण भएको चाहिँ देशमा अरू जातिहरूसँग मिलेर चाहिँ बस्नुपर्ने क्रममा आफ्नो थरहरू चाहिँ लुकाउँदै छिपाउँदै अरू सोकल त्यो ठुलो जातिहरू को थर आफूले चाहिँ अवलम्बन गर्दै गएको कारणले नै हाम्रो जातिमा त्यस्तो विचलन आएको हो।
बसाईको सुगमता दुर्गमताको कारणले गर्दा यस जातिका मानिसहरूका बीचमा पनि रहनसहन तथा जीवनशैलीमा विविधता पाइन्छ। तनहुँ आदिमूलका भुजेलहरू पूर्ण रूपमा बाँसजन्य उत्पादनहरू उत्पादन गर्नुका साथै सुन्तला खेती गरी जीवनयापन गरिरहेका छन्। त अन्य क्षेत्रमा बसोबास गर्नेहरूमा जीविकोपार्जनको माध्यम फरक।
मैले त्यो अहिले खेतीहरू आलु खेतीहरू गर्छ, अरू के गर्ने खै? त्यो आलु पनि अहिले त खतम भयो, अब आलु बालु त्यसै जङ्गलतिर लाग्यो भन्ने।
यो ढोरपाटन के आर्जन छ र? उही विदेशबाट कमाएर पठाए खाने हो, न त आलु खाएर बन्छ किन्न, उही चामल किन्नुपर्छ, आलु भन्ने मात्र हो।
पेसाहरू उहाँको भुजेलहरूको धेरै पहिलाको पुरानो पेसा त उहाँहरूको अब भेडा पाल्ने, ऊन बेच्ने, भेडा बेच्ने पेसा नै हो, पहिलाको पुरानो हो। अहिले जमाना परिवर्तन हुँदै जाँदाखेरिको हिसाबमा अब त्यो पुरानो यथावत त्यो पेसा पनि छँदैछ र अहिले विदेशमा बाहिर देशमा जाने, बाहिरबाट कमाएर ल्याउने, कोही मलयाको लाउरी हुने, कोही ब्रिटिसको आर्मी, अब कोही सौदीमा, सबै जातिहरू अहिले मगर जातिहरू पनि त्यसरी व्यापक गइरहेछ।
त्यो त भुजेल मात्रै नभएर अन्य जातिहरू पनि जाने भयो।
हामीहरूको मुख्य पेसा यही छ, अब के गर्ने, त्यता त्यता गर्ने, यसो चाहिँ अब खेतीपाती गर्ने, अब चाहिँ अब के हो, अब चाहिँ।
हजुर,
5000 वर्षको लिखित इतिहासमा प्राय उत्पीडित वर्गको इतिहास गर्वमा नै लेखेको पाइन्छ। तर पछिल्लो समयमा प्रजातन्त्रको अभ्याससँगै भुजेल समाज सेवा समिति पनि सक्रिय रूपमा विभिन्न आदीवासी जनजातिहरूको बीच उदाएको छ।
46 साल पश्चातको विभिन्न आफ्नो एउटा उत्पीडित समुदायहरूले आफ्नो सङ्गठन खोलेर आफूलाई चाहिँ हैन अधिकार खोज्ने एउटा चाहिँ अवसर पाएकोले गर्दाखेरि हाम्रो जातिले पनि विभिन्न जिल्लाहरूमा स्वतःस्फूर्त रूपमा सङ्गठन विस्तार गर्दै गएको हो।
भुजेल जनजातिका सांस्कृतिक पक्ष पश्चिमा जनजातिहरू जस्तै गुरुङ मगरहरूसँग धेरै नजिक छन्। त्यसैले यो समुदाय घाटु, झ्याउरे तथा चुड्काहरूमा रमाउने गर्दछ।
झ्याउरे र चुट्का त भन्नै नपर्ने।
मेलापात जाँदा नि गाउनुहुन्थ्यो?
बाहिर घाँस काट्नु गयो, त्यो पुग्यो फलाना भनेर सबैले चाल पाउँछ।
यसमा कन्याहरू नाच्छन् भने बुढी आइमाईहरूले गीत गाउँछन्। गीत गाउने एकजना मुख्य आइमाईलाई गुरुआमा भनिन्छ। यस अवसरमा दिउँसो घाटु नाचिन्छ भने साँझ चुड्का नाचिन्छ। घाटु नाचको अन्तिम दिन चण्डी थान गई गीत फुकाई सबै चिज त्यहाँ चढाई यस नाचको विसर्जन गरिन्छ। त्यसै साँझ वरपरका सबैलाई निम्ताई खैचरी बजाएर चुड्का नाच्ने चलन छ। चण्डी पूर्णिमालाई भुजेल जातिहरू महत्त्वका साथ मान्ने गर्दछन्। यस दिन सबै गाउँलेहरूलाई पाएक पर्ने ठाउँमा चण्डी थान बनाई भुजेल पुजारीद्वारा पूजा गर्ने गरिन्छ। यसमा कुखुराको बलि पनि दिन्छ।
यसै दिन वायु पूजा र कसै कसैले कुल पूजा पनि गर्ने गर्दछन्।
अब हाम्रो त्यो चण्डी पूर्णिमा त्यही वायु पूजाहरू गर्छ सर।
हजुर
यही माता पितालाई ल तपाईँहरू दुःख नमान्नु, बालाहरूलाई तिर्कसा नगर्नु, ल हामीले वर्ष दिनमा तपाईँहरूलाई भोग दियो भएन पूजा गर्छौँ सर, भोगै दिन्छ हजुर सर।
हजुर हजुर, भोगै दिइन्छ। हजुर
त्यस्तो गर्छ पूजाको लागि।
हजुर। अनि त्यसपछि घाँटो नचाहिन्छ।
घाँटो नताइन्छ हजुर, पछि त्यसको पछि घाँटो नताइन्छ हजुर।
हजुर। कति दिन हुन्छ त्यो चाहिँ?
3 दिन हुन्छ हजुर।
3 दिन। अनि त्यसपछि के गरिन्छ?
हजुर आफै त हजुर भोज गर्छ हजुर, सबै भोज गर्छ। त्यो पछि त्यस्तो जिन्दगीमा त्यो भोसै गर्छ क्या हजुर, त्यो खैरी बजाउने नाच्ने गर्छ हजुर।
हजुर
त्यस्तो त्यसको
हजुर। त्यो चण्डी बिसाउँदाखेरि चाहिँ के गर्ने चलन?
ए चण्डी बिसाउँदाखेरिमा चाहिँ अरू केही पनि होइन हजुर। चण्डीलाई जिन्दगीमा त्यो जाँदाखेरिमा हामीले त्यो यो घाँचो लगेर हजुर
हजुर
ल आजबाट हामी वर्ष दिनमा हामीले तपाईँसँग भेट भयो, हजुरलाई जिन्दगीमा आज नमस्कार भनेर हामी छोडिदिन्छ हजुर।
हजुर।
त्यस्तो गरेर हामीले भन्छ हजुर गीतबाट।
यसै दिन साँझ लाहु भेटिन्छ र अर्को दिनदेखि घाटो सुरु हुन्छ। घाटो सुरु भएको दिनबाट 3 देखि 5 दिनसम्म दिउँसो घाटो र साँझ सुर्का नाच्ने गरिन्छ र अन्त्यमा चण्डी थानमा गई घाटो सेलाउने गरिन्छ। चण्डी नाचका अलावा पनि साउने संक्रान्ति, दशैं, तिहार र माघे संक्रान्ति आदि जस्ता चाडबाडहरू पनि सामान्य रूपमा मनाइने गरिन्छ।
हाम्रो पितृ पूजा हुँदैन, एउटा हाम्रो कुलदेवता पूजा हुन्छ, हाम्रो भैँर पूजा हुन्छ र अरू नाग पूजा हुन्छ, अरू हामी जानेका छैनौँ।
दसैँ तिहार कसरी मान्नुहुन्छ?
हामी दसैँ तिहार हामी खसी काट्छौँ, बोका काट्छौँ, अष्टमीको दिनमा बोका काट्छौँ, नवमीको दिनमा हामी खसी काट्छौँ। जसरी छेत्री बाहुनले गर्छ त्यसरी नै हामी गर्न गरिरहन्छौँ।
जातीयताको नाममा साम्प्रदायिकताका तर्क गर्नेहरूलाई भुजेल समाज सेवा समितिका सचिव यसरी जवाफ।
जातीय संस्थामा रहेर काम गर्दाखेरि यो एउटा साम्प्रदायिक कुरा हो, यो विखण्डनकारी कुरा हो, यस्ता कुराहरू गर्नु हुँदैन भनेर हिजोका समाजमा उत्पीडन दिनेहरू होइन, एकात्मक शासन चलाउन खोज्नेहरू, आफ्नै प्रभुत्व कायम गर्न खोज्नेहरूले चाहिँ त्यस खालका कुप्रचारहरू होइन, मान्छेलाई हतोत्साही पार्ने, यसप्रति चाहिँ मान्छेलाई विमुख पार्ने हिसाबले चाहिँ विभिन्न ढङ्गले मान्छेलाई हतोत्साही पार्ने कुराहरू भइरहेको थियो। त्यति बेला चाहिँ वास्तवमा सङ्गठन गर्न गाह्रो थियो।
यसरी भुजेल जाति एकातर्फ चरम हिन्दूकरणको चपेटामा परिरहेको अवस्था छ भने अर्कोतर्फ यस जातिकै मानिसहरू पनि यस जाति र जातिको संस्कृतिबाटै पलायन भई अर्को कित्तामा फड्को मार्ने प्रवृत्ति पनि विद्यमान रहेको छ।
त्यही गाउँमा एउटै गाउँमा बस्ने चेपाङले सुविधा पाइरहेको छ र हाम्रो भुजेलले पाइरहेको छन् शिक्षामा। उनीहरू जात पलायन गरेर आफ्नो जात थरै मेटाएर चेपाङको जात थर लेखाउन उनीहरू बाध्य छन्, विवश छन् सुविधा लिनको लागि।
सुविधा लिनको लागि।
त्यो अवस्थामा हाम्रो भुजेलले जुन चेपाङ प्रजाले पाउने जुन छ नि, चेपाङले पाउने सुविधा हाम्रो भुजेलले नै पाउने भएपछि जात पलायनबाट जुन रोकिन्थ्यो कि भन्ने मलाई लाग्छ।
रोकिन्थ्यो।
यस्तै प्रतिकूलताहरूकै बीचमा पनि अस्तित्वको लडाईँमा भुजेल सेवा समाज लडिरहेको समाजका महासचिव लक्ष्मण भुजेल बताउनु।
पहिचानको लडाइँ हो एउटा। पहिचानको लडाइँ भनेको ठुलो चुनौती त्यहीँनिर छ हाम्रो। र पहिचानको लागि हामीले ऐतिहासिक तथ्यहरूलाई प्रष्ट रूपमा अगाडि ल्याउन नसक्दाखेरि हामी बिचमै भएका फाटोहरू, विविधताहरूलाई समेट्नको लागि एउटा चुनौती त छ नै। तर पनि के कुरामा आशावादी छौँ भने एउटा चाहिँ भावनात्मक झुकाव छ हैन, त्यसले गर्दाखेरि संस्थाप्रति आकर्षित हुने, अब आउने सुविधाहरूमा चाहिँ सुविधा पाउने, अब सिफारिस लिनको लागि भनौँ होइन, अन्य चाहिँ विविध सुविधाहरू राज्यले दिने क्रममा त उहाँहरूले आफ्नो ठाउँ रोज्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जसले ढाँटेको छ उसलाई वास्तविकता थाहा हुन्छ हामीलाई भन्दा पनि। त्यसले ढाँट्ने मान्छे आउने क्रम जारी भएकोले गर्दाखेरि चुनौती अलिकति सहज हुँदै चाहिँ गएको।
भुजेल समाजमा पारिवारिक नाता सम्बन्ध अरू मानव समाजमा जस्तै तीन तहमा नै पाइन्छ। वंशाणुगत रूपमा भुजेलहरूका कान्छिङ या कान्छी राणा, बलिक परे बलि थापा, पोखर्याली, ब्राचुङ्गे, फुस्राङ्गे, याउराङ्गी, पर्सेली गरी जम्मा 8 थरमा विभाजित भएको अध्ययनले देखाएको छ।
त्यस्तै 10-15 थरका घरतीहरू छौँ। अनि अब त्यसलाई कोहीलाई कङ्गेल घरती भन्छ, कोहीलाई धैतानी घरती भन्छ, कोहीलाई सुब्जा घरती भन्छ, अनि कोहीलाई मसाल घरती भन्छ। अनि यो मैकोतबाट आएर मसमा बसेको हुनाले मसाल घरती भनेको भन्ने भनाइ छ। अनि यो उहाँहरूको बारेमा त उहाँले भन्नुभयो हुगाम मैकोतबाटै आएको भन्ने कुराकानी हो। हाम्रो चाहिँ यो पहिला हाम्रो शाखा चाहिँ उसको यो रुकुमको चाहिँ काँक्री गाविस भन्ने छ, त्यहाँ एउटा घरती गाउँ भन्ने छ, त्यहाँबाट आएको अरे, काँक्रीबाट आएको भएर कङ्गेल पनि भनेका हुन् भन्ने एउटा चाहिँ भनाइ छ कि रे। अब आफू त पुरानो मान्छे नै, नयाँ मान्छे परियो, त्यसले गर्दाखेरि हजुर सुनेको कुराकानी त्यही नै हो।
यो भुजेल जाति हिजो इतिहासमा कुनै न कुनै कालखण्डमा यसको काहीँ न काहीँ प्रभाव थियो अथवा काहीँ न काहीँ यसको अस्तित्व थियो, काहीँ न काहीँ यसको वर्चस्व थियो र त्यसपछि त्यस्तै किसिमको त्यति बेलाको अवस्थामा यसको अस्तित्व समाप्त पार्न कति लागि परे। त्यो समाप्त पार्ने कुरा पनि कति हात हतियार लेस भएर चाहिँ पनि मान्छे काटेर समाप्त पार्न खोजिन्थ्यो भने कतिपय चाहिँ कूटनीतिक तरिकाले उसको भाषा, संस्कार, संस्कृतिलाई चाहिँ प्रयोगमै ल्याउन नदिकन पनि समाप्त पार्न खोजिएको थियो। यी सबै कुरा हुँदा कुनै बखतको एउटा शक्तिशाली, कुनै बखतको एउटा चाहिँ मजबुत समाजलाई ध्वस्त पार्नको लागि पनि त्यति बेला विभिन्न रूपमा चाहिँ आएर अहिलेसम्मको अवस्थामा चाहिँ आइपुगेको छ। हिन्दूकरण गरिएको हिसाबमा सबै थोकले गर्दाखेरि अब हाम्रो भाषा नष्ट भएको छ। भाषा हाम्रो एकदमै अहिले खोजिरहनु पर्ने अवस्था छ। अर्कोतिर हाम्रो संस्कारहरू सबै तपाईँको चाहिँ समाप्त हुन गइरहेको छ भने अब यसलाई कसरी जोगाउने हो, भइरहेकोलाई कसरी प्रिजर्भ गर्ने हो भन्ने कुरा छ। त्यसै कारण भुजेल जातिहरू सायदै मलाई लाग्छ नेपालको 59वटा जनजाति मध्येमा सबभन्दा बढी हिन्दूकरण भएको जाति आदिवासी जनजातिमा भुजेल जाति पर्छ। हामीले आफ्नो इतिहास र आफ्नो पहिचानलाई, आफ्नो पनलाई कमसेकम म यो हुँ भन्ने चाहिँ अलिकति गर्व गरेर नभागिकन, आफूदेखि आफू नै नतर्सिकन, एउटा लघुताभास हिंताबोध नगरिकन अगाडि बढेर म यो हुँ, मेरो स्थिति यो हो, म इतिहास मेरो यो हो भन्न अलिक गर्व गर्ने अवस्था गरेर अगाडि बढ्नुपर्छ।
समानताका लागि आफ्नो शाली इतिहास भएको जनजाति हो, तर समयको चपेटामा परी यो जातिको वैभव कायम रहन सकेन। त्यसैले हाल आएर यो जनजातिको धेरै ऐतिहासिक कुराहरू पनि इतिहासकै गर्भमा लुकेका छन्, जो खोज तथा अनुसन्धानकर्ताहरूका लागि एउटा राम्रो खोजीको विषय हुन सक्छ।
हे कुना कप्चा कतै नछुट, कतै नछुट, भुजेल सबै हुन आऊ एकजुट, स्वर्ग पस्ने गेट, स्वर्ग पस्ने गेट, बाँचे तै हाँस खेल गरौँला मरे उतै भेट, कतै नछुट, कतै नछुट, भुजेल सबै हुन आऊ एकजुट, स्वर्ग पस्ने गेट, स्वर्ग पस्ने गेट, बाँचे तै हाँस खेल गरौँला मरे उतै भेट।
स्वर्ग पस्ने गेट बाँचे तै हाँस खेला गरौँला मरे उतै भेट। लुकी बस्दा पछाडि पर्नु छ, पछाडि पर्नु छ, अघि बढौँ केही हामीले गर्नु छ। स्वर्ग पस्ने गेट, स्वर्ग पस्ने गेट बाँचे तै हाँस खेल गरौँला मरे उतै भेट। पछाडि पर्नु छ, पछाडि पर्नु छ, अघि बढौँ केही हामीले गर्नु छ। स्वर्ग पस्ने गेट, स्वर्ग पस्ने गेट बाँचे तै हाँस खेल गरौँला मरे उतै भेट। स्वर्ग पस्ने गेट बाँचे तै हाँस खेल गरौँला मरे उतै भेट।